तपाईहरू कसरी हुन्छ समाजमा बोल्न सक्ने, आफ्नो अधिकार खोज्न सक्ने र आय आर्जन गर्न सक्ने बन्न सक्नुहुन्छ भन्ने हाम्रो चाहिँ नि ध्येय हो मेरो। यो 5 वर्ष अब मैले तपाईहरूको सेवा गर्ने, मैले के बुझेको छु भने तपाईहरूको म शासक होइन, म सेवक हो। चुप लाएर बस्नुभयो, यो सकियो 15 दिनको तालिम भन्यो भने त केही पनि हुँदैन, तपाईँहरूले केही नै गर्न सक्नुहुन्न। हामीले सोचेको कुरा आय आर्जन पनि गर्न सक्नुहुन्न।
कार्यक्रम चाहिँ हाम्रो अहिले यो प्रदेशले कार्यक्रम पनि अलि ढिलाइ पठाएको भएर हामीले सुरुमा 8 नम्बरदेखि सुरु गरेका थियौँ। 8 नम्बरदेखि हामीले 8 नम्बरमा समापन गरिसक्यौँ। यस्तै साबुनहरू 8 नम्बरमा बनाएको थियो र सँगै मैले 8 नम्बरका दिदीबहिनीहरूलाई कार्यक्रम समापन भएको भोलिपल्ट नै उहाँहरूलाई आफ्नो सामान कच्चा पदार्थ जे जे चाहिन्छ त्यो कच्चा पदार्थको लागि पसलसँग कन्ट्याक्ट गराएर उहाँहरूले फेरि निरन्तरता दिन थालिसक्नुभयो र आज यहाँ समापन छ। समापनमा हाम्रो प्रशिक्षक आउनु भएको छ काठमाडौँबाट। उहाँले यो समापन हुनु अगावै नै काठमाडौँबाट आउँदा जाँदा उहाँ ओहोरदोहोर गर्दाखेरि चाहिँ हाम्रो सहभागी दिदीबहिनीहरूको लागि कच्चा पदार्थ मेटेरियलहरू ल्याइदिइसक्नु भएको छ। उहाँहरूले घरमा झोल साबुन बनाउनु पनि भएको छ भन्ने सुनेको छु मैले, होइन। यो कार्यक्रम चाहिँ अब हामीले 6 नम्बर वडामा पनि ड्राई फ्लावर बनाउने, जस्तो हाम्रो स्थानीय उत्पादन हुने कुराहरू, स्थानीय स्तरमै उपलब्ध हुने कुराहरू जस्तै चिलाउनेको गेडा अनि बाँस अनि त्यहाँबाट मकैको खोस्टाबाट चाहिँ हामीले फ्लावरहरू बनाएको छौँ। त्यहाँका दिदीबहिनीहरू एकदम खुसी हुनुभएको छ। जस्तो हामी यस्ता कार्यक्रमहरू अगाडि आएको भएदेखि हाम्रो जीविकोपार्जन गर्न सजिलो हुने रहेछ। आज ल नमस्कार, हामी चाहिँ शिवपुरी गाउँपालिका वडा नम्बर 4 मा महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत साबुन बनाउने कार्यक्रममा छौँ। यो कार्यक्रम चाहिँ बागमती प्रदेश सामाजिक विकास मन्त्रालय र शिवपुरी गाउँपालिकाको साझेदारीमा भएको कार्यक्रम हो। यो कार्यक्रमको चाहिँ बागमती प्रदेशको र शिवपुरी गाउँपालिकाको एउटै उद्देश्य रहेको छ। बागमती प्रदेशभित्रको गृहिणी महिलाहरूलाई उद्यमी बनाउने र शिवपुरी गाउँपालिकाको पनि एउटै उद्देश्य, शिवपुरी गाउँपालिकाभित्रका गृहिणी महिलाहरूलाई चाहिँ उद्यमी बनाउने, सशक्तिकरण गर्ने, महिलाहरूको जीविकोपार्जन उकास्ने भनेर यो कार्यक्रम सुरु गरेका हौँ। हामीले यो कार्यक्रम चाहिँ 17 गतेदेखि सुरु गरेर आज 31 गते हामी अन्तिम दिनमा छौँ। आज समापन समारोहमा पनि छौँ। हामीले चाहिँ साबुन, भाँडा माझ्ने साबुन पनि बनाएको छौँ, जस्तै टोयलेटको लागि पनि युज हुने अनि झोल साबुन, सबै गरी हामीले 3-4 प्रकारका साबुनहरू बनाएको छौँ। यसमा डल्ला साबुन, अर्को केक आइटमका सामान साबुन पनि बनाएको छौँ। जस्तो यो झोल साबुनहरू चाहिँ हामीले भाँडा माझ्न पनि सक्छौँ, टोयलेटमा प्रयोग गर्न पनि सक्छौँ, कपडा धुन पनि सक्छौँ र सँगै डल्ला साबुन हाम्रो पहिला परम्परागत रूपमा चलिआएको यो डल्ला साबुनलाई पनि हामीले प्राथमिकतामा राखेर शिवपुरी वडा नम्बर 4 ले चाहिँ यो साबुन उत्कृष्ट बनाउन सकोस् र शिवपुरी गाउँपालिका वडा नम्बर 4 का गृहिणी महिलाहरूले चाहिँ यो साबुनलाई देश विदेशमा चिनाउन सकुन् भन्ने उद्देश्यले यो कार्यक्रम राखेका छौँ। आज समापनमा छौँ। सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ सफलताको शुभकामना।
यो चाहिँ झोल साबुन हो। यो झोल साबुन चाहिँ सबैभन्दा पहिला 15 लिटर पानीमा 600 ग्राम देशी मललाई राम्रोसँग घोल्ने घुल्ने गरेर अनि त्यही घुलेको घोलमा चाहिँ दुई पाउ जी सल्टलाई फेरि त्यही घोलमा पुरा घोल्ने गरेर घोल्ने अनि त्यसपछि त्यसमा आफूलाई जुन कलर राम्रो लाग्छ त्यो कलर एड गर्ने। कलर मजाले घोलिसकेपछि आफूलाई मनपर्ने फ्रेग्रेन्स त्यसमा एड गर्नु सकिन्छ।
नुनलाई चाहिँ पानीमा भिजाउने, थोरै पानीमा भिजाउने। अनि त्यसपछि यसमा त्यो 15 लिटर पानीमा चाहिँ सलरी भन्ने हुन्छ कालो, यो पनि यहीँ छ। एउटा बट्टा झिकेर ल्याइदिनु त। त्यो बट्टाको सलरी चाहिँ 15 लिटर पानीमा राखिसकेपछि मजाले आधी घन्टा 1 घन्टा मजाले घुमाउने। 600 ग्राम चाहिँ कास्टिक सोडा त्यसमा राखिदिने अनि नुन राखिदिने। यो हो सलरी भनेको। यो सलरीलाई चाहिँ यो जति राख्यो त्यति बाक्लो हुन्छ। यसलाई त घुमाउन जानेन भने चाहिँ यो चाहिँ फेरि छुटेर जान्छ। यो केमिकल भनेको यो एउटै साइजमा यसरी मजाले घुमाउनुपर्छ। यो घुमाइसकेपछि यसमा देशी मल अनि आफ्नै घरमा भएको नुन राख्दा नि हुन्छ। त्यो राखिसकेपछि आफूलाई मनपर्ने फेभरेट सेन्ट राख्ने अनि कलर पनि आफूलाई मनपर्ने कलर राखेर त्यसलाई चाहिँ 24 घन्टासम्म बन्द गरेर राखिसकेपछि भोलि बिहान निकालेर अनि बोतलमा भर्न सकिन्छ।
बेसन पिठो हैन घिउमा, अनि त्यसमा अब आवश्यकता अनुसार कलर राखेर अनि सेन्ट राखेर अनि त्यसलाई चाहिँ अनि कास्टिङ सोडा सबलरी कास्टिङ सोडा जी सल्ट सबै राखेर चाहिँ यसलाई चाहिँ मजाले ढिँडोलाई जसरी बाल्टीमा चाहिँ हामीले चलाएर अनि पछि लास्टमा यसो आधी घन्टा जस्तो फिजाएर चाहिँ अनि यसलाई चाहिँ मजाले मिलाएर राखिदिन्छौँ। चक्कुले चाहिँ यसरी कटिङ गरेर राखेको हुन्छ।
SLES भन्नेलाई चाहिँ त्यो पनि हाल्न पर्छ। अनि त्यस्तै हो, अब कलर हाल्ने, अब कस्तो कलर मनपर्छ त्यही कलर हाल्ने। अनि त्यहाँबाट त्यही यसमा पनि त्यो जिसल हाल्ने, सलरी हाल्ने, अनि त्यो अघि भने त्यही गरेर अनि त्यहाँबाट यो चाहिँ अनि सर्फ पनि भिजाएर हाल्ने। अनि त्यहीबाट चाहिँ यो बनायो हो। यो चाहिँ पिठोबाट होइन, यो चाहिँ शुद्ध त्यो 2 लिटर घिउमा घोलेर बनाएको।
डल्ला साबुनमा पहिला 2 लिटर घिउ तताएर सेलायौँ। घिउ सेलाएपछि सर्फ पानी यसमा अनि कास्टिङ सोडा सलरी हालेर हामीले यसमा घोलेर पिठो 1 किलो घोलेर हामीले डल्ला साबुन बनाएका छौँ।
भाँडा माझ्ने साबुन हो। यसलाई चाहिँ यसमा हामीले चाहिँ 1 केजी खरानी अनि त्यहाँबाट 1 गिलास पिठो अनि त्यसपछि घिउ राखेर बनाएको हो।
घरमै हुने केही कच्चा पदार्थबाट लगायत केही सामानहरू किनेर चाहिँ हामीले यहीँ आफ्नै लागि आफ्नो व्यक्तिगत युज हुने सामानहरूलाई चाहिँ हामीले यहीँ निर्माण गर्न सक्ने रहेछ भन्ने ज्ञानहरू पायौँ।
हर्षित छु। उहाँहरूले यो 15 दिनभित्रमा धेरै कुराहरू सिक्नुभयो। मैले भन्दा पनि बढी सिक्ने उत्साह र मैले सिकाएको भन्दा पनि बढी जान्ने भएको अनुभव म व्यक्त गर्दछु। यसको चाहिँ यो चाहिँ लिक्विडमा बनेको यो साबुनै हो। यो चाहिँ घरमा सबै लुगा धुन नि मिल्यो, भाँडाकुँडा सफा गर्न नि मिल्यो र झ्यालको यो ऐनाहरू नि सफा गर्न मिल्यो। अनि हाम्रो मोटरसाइकलहरू होइन, गाडीहरू धुन नि मिल्छ यो।
यसलाई यहीँ नै अन्त्य नगरिदिनु होला। यसलाई एकदमै रेगुलर अझै अगाडि बढेर यो हामी व्यावसायिक रूपमा गर्नुपर्छ। तपाईँहरू टिमवर्क बन्नुहोस्, टोल टोलमा बसेर गर्नुहोस्। यसको प्रमोट कसरी गर्नुपर्छ, बजारीकरण कसरी गर्नुपर्छ भन्ने एउटा हामी त्यसको लागि पनि सहजीकरण गरिदिनेछौँ।